नमस्कार, म चाहिँ यो झरनाको लागि फोटो खिच्नको लागि मात्रै पनि काठमाडौँदेखि आएको। यो चाहिँ रामेछाप जिल्ला गोकुलगङ्गा 2 टगम झरना भन्छ यसलाई चाहिँ। अनि यो झरनासहित यो चाहिँ यहाँको एकदमै राम्रो सिनहरू पनि। अनि यो जङ्गलमा चाहिँ तपाईँको फलाम खानी छ। पहिला हाम्रो बाबुबाजेले कुटो कोदालो पुलसम्म बनाउने ठाउँ चाहिँ यहीँको फलाम निकालेर बनाउनुहुन्थ्यो। त्यो फलाम अहिले बन्द भएको छ। यसलाई चाहिँ पातले भन्छ। अनि यो परको चाहिँ दोलखा जिल्ला हो। अहिले हिमाल अलिकति छोपिएको छ, यहाँनिर एकदमै हिमालहरू पनि थियो। अनि वरिपरि यस्तो छ यहाँ चाहिँ। अनि यो चाहिँ हो टगम झरना। यो चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालकै पहिलो झरना जस्तो लाग्छ यो चाहिँ। यो चाहिँ किनभने यस्तो खालको झरना मैले धेरै ठाउँ घुमेँ, धेरै ठाउँ गइसकेँ, तर यस्तो खालको झरना चाहिँ मैले देखाएको छैन। यो किनभने अलि यसको यो हाइट पनि धेरै नै छ। अनि यो चाहिँ एउटा ढारो टाइपको, तपाईँलाई जुम गरेर पनि देखाउँछु। यो टाइपको झरना छ यो चाहिँ। यो हाइट पनि असाध्यै धेरै हाइट छ यो। अनि यो झरनाको लागि चाहिँ नेपाल सरकारले एकदम ध्यान दिनुपर्ने देखिन्छ, किनकि यो झरनाको यहाँबाट हामीले सिँढी हालेर तल झरनाको फेदमा पुग्न पनि सक्छौँ हामी। यो जुन यहाँनिरबाट सिँढी हालेर चाहिँ यो झरनाको फेदमा मान्छेहरूलाई पुर्याउन सकियो भने पनि यस्तो राम्रो झरनामा नेपालको सबै नेपालीहरूले, देश विदेशका मान्छेहरूले चाहिँ यो झरनासम्म आउन सकुन्, आएर यहाँ चाहिँ झरना अवलोकन गर्न पाउनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। किनभने यस्तो राम्रो झरना छ, तर यो एकदम ओझेलमा परेको छ कि यसलाई चाहिँ कसैले पनि अलिकति अगाडि नल्याएको हो कि जुन सम्बन्धी निकाय मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ वास्ता नगरेको हो कि। जति सक्दो मान्छेहरूले चाहिँ यो झरनालाई हेर्न पाउनुपर्छ, किनभने नेपालमा यति राम्रो झरना छ तर नेपालीहरूले हेर्न पाउनु भएको छैन। र यसलाई चाहिँ अझ अर्को दुईटा खोला पनि मिसाउन सकिन्छ, योभन्दा ठुलो बनाउन पनि सकिन्छ यो। तर यहाँ चाहिँ हामी एक व्यक्तिले गर्दाखेरि यो झरनालाई राम्रो बनाउन सकिँदैन। यसलाई चाहिँ जुन नेपाल सरकारले नै केही पहल चाल्नुपर्छ जस्तो लाग्छ मलाई। अनि मेन कुरो चाहिँ यो भिरमा भिर मौरी मह पनि अझै धेरै हुन्छ। यो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मौरीहरू एकदमै छ, उडिरहेछन्। अहिले किन देखिँदैन होला, ठ्याक्कै यहाँनिर चाहिँ यहाँ मैले चाहिँ प्रत्यक्ष हेर्दा चाहिँ मौरीहरू देखि पनि रहेको छु धेरै नै त्यहाँ। अनि मैले यहाँ पनि देखिरहेको छु मौरीहरू, यहाँ यो खोजमा पनि मौरीहरू देखिरहेको छ, तर यहाँनिर चाहिँ धेरै नै मौरीहरू छ। हामीले यो जुन टाढाबाट हेर्दाखेरि यो आकृति छ नि, जुन टाढाबाट हेर्दा कति राम्रो कति मजाको छ है अरूभन्दा पनि। तपाईँले याद गर्नुभयो कि भएन होइन, टाढा हेर्दाखेरि खोज जस्तो कति मजाको देखिन्छ। अनि मेरो घर चाहिँ यो माथिको गाउँ है, यो माथिको गाउँ चाहिँ मेरो घर हो। अनि हाम्रो यहाँनिर स्कुल पनि छ, यो देख्न सक्नुहुन्छ स्कुल पनि छ। अनि मेन फोकस चाहिँ यही झरनाको छ, हेर्नुहोस् है। ल हेर्नुहोस् त, यो झरना यति मजाको छ। यो यहाँनिर छेउमा त हामी जानै सकिँदैन, हावाले यो पानीको फोर्सले नै उडाइदिन्छ कि। ल यो भिडियो म यो भिडियो खिच्नलाई मात्रै आएको हो यो यहाँनिर। यो झरनाको लागि असाध्यै नेपाल सरकारको ध्यान जाओस् भन्दै अहिलेलाई सानो भिडियो यहीँ बन्द गर्छु।